नमस्कार सम्पूर्णलाई। आज म पोखराको चर्चित अनि अति नै लोकप्रिय हङकङ बजारको तपाईँलाई भिडियो देखाउन गइरहेको छु। मैले सम्पूर्ण यहाँभित्र दैनिक उपभोगको सामान सुपथ मूल्यमा बार्गेनिङ गरेर पाइन्छ। ल हेर्नुहोस्, यो हङकङ बजार। यहाँ सुरुमै पब्लिक टोयलेट छ यहाँ। ए है, यहाँ चाहिँ पैसा पे गरेर टोयलेट गर्न पाइन्छ। ल हेर्नुहोस्, यो मासु पसल। ल हेर्नुहोस्, यहाँबाट सुरु हुन्छ हङकङ बजार। यहाँ दैनिक उपभोगको सबै सामानहरू तपाईँले सुपथ मूल्यमा पाउनुहुन्छ। ल यी फलफुल लाने हो, कति हो केरा दर्जनलाई? ल ल लान्छु लान्छु, फर्केर आउँछु लान्छु। ल लिची पनि आएछ त है त। ल लिची पनि आएछ। ल गुड। ल ल होलसेलमा हो। ल ठिक छ। यो हो फल फ्रुट, प्रायः जसो फ्रुट यहाँबाट लिइन्छ। हो ल म हेर्नुहोस्, म योलाई युट्युबमा अपलोड गर्दैछु। ल ल ल ल हेर्नुहोस्, यो पनि फलफुल पसल हो। अहिले तरबुजाको सिजन भएको कारणले तरबुजा ल हेर्नुहोस्, बजारभरि तरबुजा छ है। ल हेर्नुहोस्, बजारमा आँप पनि आएछ है त।
भयो क्या, ऊ त्यहाँ ऊ म्याङ्गो किनेको छ, म्याङ्गो लिएर आउँछ। यो कुरा अहिले किन्ने होइन क्या भयो।
अकबरे खोर्सानी। ओहो, यहाँ रहेछ दालमोट है। ड्राई फ्रुट्स पोखर। ल हेर्नुहोस्, यो बोर्ड छैन रहेछ।
हो।
पामेको भाइको दोकान कुन हो? दाइको नाम विष्णु अधिकारी हो। यो होइन होला।
मलाई नदिकन खाऊ अन्त त्यो ढुक्क भाइ।
तपाईँहरूको भिडियो खिच्न आएको। हङकङ बजारको अलि उ गरिदिनु पऱ्यो के। यो रहेछ पोखरा फेसन जोन।
कति रुपियाँ पर्छ यसलाई? 50 है? 25।
यो माथिपट्टिको हङकङ बजार जाने बाटो है त। ल हेर्नुहोस्। को पसलमा फेरि आएँ है। ल हेर्नुहोस्। ल ल तपाईँलाई यदि प्लास्टिकको ब्याग के अरे सपिङ ब्याग होलसेलमा चाहियो भने यहाँ रहेछ है त। उहाँको सापकोटा प्लास्टिक पसल। ल हेर्नुहोस्, उहाँहरू चाहिँ यहाँको अनर हुनुहुन्छ। ल हेर्नुहोस् है त। यो हो भाँडा पसल।
सस्तो
सस्तो सस्तोमा एकदम राम्रो होलसेलमा है, अनि रोजे जस्तो तपाईँहरूको एकदम मिडल क्लास, एकदम मिडल क्लास फ्यामिलीलाई हुने खालको यहाँ पाइन्छ।
रोजेको सोचे जस्तो।
मैले पनि लगेको छु यहाँबाट प्लास्टिकको भाँडाहरू है, तामाको भाँडा पनि पाइन्छ तपाईँहरूलाई। ल हेर्नुहोस् है त, होइन ए ल हेर्नुहोस्, म भित्रै पसेर तपाईँलाई देखाइदिन्छु।
अझै यता यता नि गएर देखाइदिनु।
ल
थाल प्लेटहरू नि छ, कुकरको कराहीहरू नि छ, सबै छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्। उसरी हङकङ बजार पोखरामा एकदमै प्रख्यात छ अनि लोकप्रिय पनि छ, यहाँनिर रमाइलो पनि छ।
गली नम्बर 4, गली नम्बर 4 मा छ।
ल म उहाँको के अरे उसमा पनि देखाइदिन्छु ल है त। यहाँ तपाईँले गर्मीको लागि फ्यान पनि पाउनुहुन्छ है।
रक्सी पार्ने ताउलो साउलो सबै पाइन्छ।
ल ल उहाँ चाहिँ यहाँको यो पसलको अनर हो। हाई गर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है त। ल हेर्नुहोस्, के हो तपाईँको नाम? भन्दै भन्दैन त। हजुर, मेरो घर किन हो भने
किन नि होइन सोधेको?
मेरो घर यहीँ हो, त्यो के अरे अमरसिंहमा। यहाँबाट फेरि ओढ्ने ठाउँ छ है त, तलको बजारमा। ल हेर्नुहोस्, यहाँबाट यसो देखिन्छ। ल पसल पनि रहेछ है ल। तपाईँलाई नाङ्लो चाहियो भने यहाँ रहेछ है त। ल अरू पनि पूजाको सामग्री छ। ल ल उहाँ हो यो पसलको अनर। ल हेर्नुहोस्, यो अर्को भाँडाको पसल। यहाँ यसरी बिचमा यसरी पानीको निकासको लागि नाला बनाइएको छ है त। यसरी पानी जान्छ यसरी। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। लाने त केही होइन, तपाईँको पसलको भिडियो बनाउनु पर्यो अब है।
ए हुन्छ सर, ल मजाले बनाउनुहोस्, प्रचार गरिदिनुहोस्।
ल अनि प्रचार ल
भोलिबाट ग्राहकहरू वारी मैले सम्हाल्नै नसक्ने होस् न है।
भइहाल्छ नि। ल।
नमस्कार दिदी।
उति रेटमा आम्मा। 50 मात्रै हेरिदिनु त ल आउनु होइन, 50 मात्रै हेरिदिनु। हजुरले एकचोटि लगाएको सामान त अनि सधैँ त्यो रेटमा कहाँ पाइन्छ त नि। नआउनु भयो पैसा जान्छ, बिस्तारै गर्नु न हो। बाँकी त होइन, त्यो झन् कस्तो राम्रो हुन्छ, भुवाहरू आउँदैन फेरि। म्याङ्गोको सबभन्दा राम्रो।
ल हेर्नुहोस्, यहाँ पुरै कपडाहरू पाइन्छ। नमस्कार, तपाईँहरूको पसल हो कि किन्न आउनुभएको? ए हो, ल ल ठिक छ। हेलो बाबु। बहिनी, तपाईँ पसल हो?
हजुर।
ल, यहाँ रहेछ चस्मा पसल है त। यहाँबाट चाहिँ माथिल्लो तलामा जाने, माथिपट्टि पनि यो हङकङ बजार छ। ल हेर्नुहोस्, त्यो सिँढीबाट माथि अहिले धेरै नै व्यवस्थित बनाएको छ हङकङ बजार। यो मसलाको पसल। ल यहाँ मसला पिन्ने पनि बन्दोबस्त रहेछ क्या त्यही। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ होस्। ल यहाँबाट सधैँ मैले तरबुजा किन्छु। ल हेर्नुहोस्, हङकङ बजारमा सम्भवतः यो तरबुजाको एकदमै होलसेल ठुलो पसल, रोजी रोजी पाउने। मैले लगभग एक महिनाभन्दा बढी भयो होला यहीँबाट लान्छु कन्टिन्यू है त। उहाँ हो यहाँको पसलको ओनर। ल ल उहाँ म्याडम पनि हुनुहुन्छ। ल हेर्नुहोस्, ओहो यहाँ आलु बखरा ल नयाँ आएर छ। ल आलु बखरा, लिची पनि आएर छ। ल हेर्नुहोस्, काँक्रो पाएन। यो गेट। स्याउ कसरी हो नि? 350। ल ल किन यो हो माछा, ड्राई माछाको पसल। ल हेर्नुहोस् है त, यो स्टलको नम्बर रहेछ 28, सरी यहाँ रङ पनि रहेछ। ल भाइ कसरी हो एक ग्लासलाई? हो ल, यो हो उखुको रस। यदि कसैलाई उखुको रस खानु मन लाग्यो हङकङ बजारमा भने यहाँ आएर खानुहोस् है त। तपाईँको नाम के हो भाइ? मेरो नाम महेश। ल हेर्नुहोस् है, यसरी छ यो बोर्ड, अतिथि आसिम जुस पसल। यहाँनिर उखुको तपाईँले एकदम फ्रेस जुस। ल हेर्नुहोस् है, यो भाइ हो, उहाँले चाहिँ यो बनाउनुहुन्छ है त। ल हेर्नुहोस् कति हरियो खोर्सानी आएर आज त। यो रहेछ खेलाउनाको पसल। यहाँ लगभग दैनिक उपभोगको सम्पूर्ण सामानहरू तपाईँले पाउनुहुन्छ है।